वा एकदमै खुसीको खबर है। मधेसीहरूलाई ठाउँ ठाउँमा हेप्छन्, अपमान गर्छन्, भैया अझ भनौँ इन्डियासँग तुलना गर्छन्, उनीहरूलाई हेला गर्छन्। तर आज यो देशका सच्चा नागरिक, यो देशको माटोलाई माया गर्ने र यो देशलाई माया गर्ने, नेपाल आमालाई माया गर्ने सच्चा नेपाली मधेसी रहेछन् भन्ने कुरा आज प्रमाणित भएको छ। हो, यो जुन तपाईँले भिडियो देखिराख्नु भएको छ, एमालेका गुन्डाहरूले चाहिँ जेनजी युवामाथि आक्रमण गर्दाखेरि अहिले एमालेको नेता भनाउँदा भ्रष्टाचारीका नाइकीहरू, बलात्कारीहरू महेश बस्नेत र शङ्कर पोखरेल मधेसको बारामा पुग्नै लाग्दा जेनजी युवाहरूले आन्दोलन गरेर उनीहरूलाई चाहिँ माथिबाटै फर्काइदिएका छन्। अर्थात् उनीहरू ठुलो नेता, ठुलो देशका हिरोहरू भएर हेलिकप्टरमा गइरहेका थिए, तर मधेसका जेनजी युवाहरूले चाहिँ उनीहरूलाई एयरपोर्टमा अवतरण पनि हुन दिएनन्, उनीहरू फर्केर जानुपर्ने अवस्था गरेका छन्। एयरपोर्टमा रोक लगाएका छन्, सारा एयरपोर्ट घेरेका छन्। ल हेर्नु, सच्चा नेपाली यिनीहरू हुन् भन्ने कुरा आज मधेसी जनताले देखाइदिएका छन्। तर आज विभिन्न ठाउँमा मान्छेहरूले 20-20 किलोको माला लगाएर यी जो जिल्ला जिल्लाबाट, नगर नगरबाट बहिष्कार गर्नुपर्ने, लखेटिनुपर्नेहरूलाई चाहिँ 20-20 किलोको माला लगाएर उल्टो प्रोत्साहन दिइरहेका छन्। आज नेपाली जनताले जो यिनीहरूमाथि गरेका छन्, यी असली नेपाली भनेका चाहिँ मधेसी रहेछन् भन्ने कुरा बुझिएको छ है। त्यसैले आज कसैले हामी नेपाली हौँ भनेर नक्कली राष्ट्रवादको नारा लगाउँछ भने तिनीहरूले गु खाए पनि हुन्छ यी मधेसी युवाहरूको, किनभने यति साहस र आँट गरेर उनीहरूले चाहिँ यी भ्रष्टाचारीका नायकीहरू, बलात्कारीहरूलाई, अस्ति भर्खरै जेनजी युवाहरूलाई, त्यति धेरै जेनजी युवाहरूलाई मार्नेहरूलाई चाहिँ आज बहिष्कार गरेका छन्, एयरपोर्टमा अवतरण पनि हुन दिएका छैनन्। धन्यवाद तपाईँहरूलाई।